सुनसरीमा हिन्दू र मुस्लिमबीच झडप बढ्दै जाँदा स्थानीय प्रशासनले लगायो कडा कर्फ्यू। रातभरि सेना परिचालन गर्दा नियन्त्रणमा आयो स्थिति। सुनसरी घटनाबारे छलफल गर्न रवि लामिछानेले बोलाए सर्वदलीय बैठक। आज बिहान 8 बजे सबै पार्टीका शीर्ष नेतासँग सुनसरी घटनाबारे छलफल गर्दै रवि। प्रधानमन्त्री बालेन शाहको कार्यालयले सार्वजनिक गर्यो सुनसरी घटनालाई लक्षित गर्दै विज्ञप्ति। हिन्दू मुस्लिम दुवै पक्षलाई संयमता अपनाउन प्रधानमन्त्री कार्यालयको अनुरोध। प्रधानमन्त्री बालेन शाहलाई औपचारिक रूपमा भारतले दियो निमन्त्रणा। छिट्टै भारत भ्रमण गर्दै प्रधानमन्त्री बालेन शाह। नारायणी अस्पतालका डाक्टरहरू नै हडतालमा उत्रेपछि सर्वत्र विरोध। आफ्नो पदीय मर्यादा र पेसागत जिम्मेवारी नभुल्न डाक्टरलाई बुद्धिजीवीहरूको चेतावनी। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिँदै बालेन नेतृत्वको सरकार। नवनियुक्त निर्वाचन आयुक्तले प्रस्तुत गरे विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार दिने 5वटा विकल्प। बीमा सम्बन्धी कसुरमा पक्राउ परेका व्यापारी शेखर गोल्छा 1 करोड धरौटीमा रिहा। थुनछेक बहसपछि न्यायाधीश प्रतिमा कुमारी भट्टराईको इजलासले दियो रिहा गर्न आदेश। सांसदलाई स्वकीय सचिवको सुविधा दिन लागेकोमा कुलमान घिसिङले जनाए आपत्ति। काम गर्ने इच्छाशक्ति भएका सांसदलाई स्वकीय सचिवको आवश्यकता नपर्ने कुलमान घिसिङको भनाई। सुनसरीको कप्तानगञ्जमा भएको हिंसात्मक झडपबारे गृह मन्त्रालयले बनाएको छानबिन समितिले सुरु गर्यो अनुसन्धान। एक साताभित्र गृहमन्त्रीलाई प्रतिवेदन बुझाउँदै छानबिन समिति। सहकारी पीडितलाई भेट्न बास बसिरहेको ठाउँमा पुगिन् सहकारी मन्त्री प्रतिभा रावल। सहकारी क्षेत्रमा भएको व्यतिथि राम्रोसँग बुझेकाले सबैलाई न्याय दिने प्रतिभा रावलको आश्वासन। सुनसरी घटनालाई लिएर संयमता अपनाउन पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको आग्रह। सुनसरी घटनालाई राजनीतिक रङ नदिन सरकारवालालाई सुमनाको सुझाव। सुनसरी घटनाको बारेमा दुर्गा प्रसाईको आपत्तिजनक अभिव्यक्ति। सरकारले नै जानी जानी हिन्दू मारेर अराजकता फैलाउन खोजेको दुर्गा प्रसाईको आरोप। अर्थमन्त्री र प्रधानमन्त्रीबीच मनमुटाव छ भन्दै सम्प्रेषण भएको समाचारप्रति स्वर्णिम वाग्लेले जनाए आपत्ति। क्याबिनेटको हरेक बैठकपछि प्रधानमन्त्री र अर्थमन्त्रीको घनीभूत छलफल हुन्छ, अर्थमन्त्री स्वर्णिम वाग्ले। सुनसरीको संवेदनशील अवस्थामा सरकारलाई सबै पक्षले साथ दिनुपर्ने ज्ञानेन्द्र शाहीको भनाई। आपसी सद्भाव कायम गर्न हामी सबैको दायित्व हो, ज्ञानेन्द्र शाही। सरकारले अत्याधिक बल प्रयोग गर्दा सुनसरी घटना थप उत्तेजित बनेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। सुनसरी घटनालाई लिएर राजनीतिक नगर्न शङ्कर पोखरेललाई सामाजिक सञ्जाल प्रयोगकर्ताको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्दै सुदन गुरुङ। छोटो समयमै राजनीतिमा छलाङ मारेको भन्दै सुदन गुरुङको सर्वत्र प्रशंसा। महान्यायाधिवक्ता नियुक्ति विवादमा प्रधानमन्त्री बालेन शाहले सर्वोच्चलाई पठाए जवाब। बालेनले सर्वोच्चलाई भने महान्यायाधिवक्ता पद एक दिन खाली राख्न मिल्दैन, यो संवैधानिक नियुक्तिको कार्यकारी विशेष अधिकार हो। काङ्ग्रेसको आधिकारिकता विवादबारे सर्वोच्च अदालतमा दोस्रो पुनरावेदन निवेदन दर्ता। शेरबहादुर देउवापछि पूर्णबहादुर खड्काले पनि भने गगन थापाले गरेको विशेष महाधिवेशन नियम विपरीत छ। काङ्ग्रेस वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन। गोपालमान श्रेष्ठको सम्झनामा पार्टीको झण्डा आधा झुकाउने काङ्ग्रेसको निर्णय। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण र हेर्नै पर्ने तथा सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। समाचारको सुरुवात गरौँ सुनसरीको हिन्दू मुस्लिम झगडा नियन्त्रणमा आएको सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, सुनसरीमा हुन लागेको दोस्रो झडप प्रहरी र सेनाले नियन्त्रणमा लिएको छ। सोमबार एकजनाको निधन भएपछि सुरु भएको विवाद बढ्दै जाँदा हिन्दू र मुस्लिम समुदाय घरेलु हात हतियार सहित एक आपसमा लड्न सडकमा उत्रेपछि प्रहरी, सेना र सशस्त्र प्रहरीले आपसी समन्वयमा सम्भावित दुर्घटना र झडप रोकेको हो। विशेष गरी नेपाली सेनाको पहल कदमीले दुई समूहबीच हुन लागेको झडप करिब 2 घण्टापछि नियन्त्रणमा आएको छ। सयौंका संख्यामा नेपाली सेना परिचालन गरेपछि स्थानीयहरू घर फर्किन विवश भएका थिए। कर्फ्यूको समयमा समेत दुई समूह हात हतियारसहित सडकमा निस्किएपछि स्थानीय प्रशासनले सेना परिचालन गरेको थियो। सेना परिचालन गरे लगत्तै स्थिति नियन्त्रणमा आएको जिल्ला प्रशासन कार्यालय सुनसरीले बताएको छ।
यता सुनसरी घटनालाई लिएर संयमता अपनाउन प्रधानमन्त्री बालेन शाहले सम्पूर्ण देशवासीलाई अपिल गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै प्रधानमन्त्री बालेन शाहले संयमता अपनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री बालेन शाहले सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटना र त्यसपछि उत्पन्न तनावपूर्ण परिस्थितिप्रति गहिरो दुःख व्यक्त गर्दै सामाजिक सद्भाव कायम राख्न सम्पूर्ण देशवासीलाई अपिल गरेका छन्। मंगलबार मध्यरातमा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री बालेन शाहले सुनसरीमा भएको घटनाले समाजमा त्रास फैलिएको भन्दै संयमित रहन सबैलाई अपिल गरेका छन्। उनले प्रधानमन्त्रीको रूपमा मात्र नभई एक जिम्मेवार नागरिकको हैसियतले पनि आफू यो घटनाबाट मर्माहित रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले सुनसरी घटनामा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना पनि व्यक्त गरेका छन्। उनले घटनामा घाइते भएका नागरिक तथा सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडित परिवारको दुःखमा सरकारले साथ दिने समेत बताएका छन्। शाहले पीडित पक्षलाई यथाशक्य चाँडो न्याय र उचित क्षतिपूर्तिको उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विशेष गरी सुरक्षाकर्मीको गोली लागेर नागरिकको ज्यान गएको र घाइते भएको विषयलाई प्रधानमन्त्रीले अत्यन्तै गम्भीरताका साथ लिएको उक्त स्ट्याटसबाट बुझिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुनसरी घटना लगायतका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। पार्टीका महामन्त्री विपिन कुमार आचार्यका अनुसार सभापति रवि लामिछानेले आज बुधबार बिहान 8 बजे सिंहदरबारमा बस्ने गरी सर्वदलीय बैठक बोलाएका हुन्। छलफल बिहान 8 बजे लेखा समितिको बैठक कक्षमा हुने बताइएको छ। बैठकमा संसदमा रहेका सबै दलसहित जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेता महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउतलाई समेत आमन्त्रण गरिएको छ। रवि लामिछानेको सचिवालयका अनुसार अत्यन्तै संवेदनशील र दुखद घटना तथा त्यसले निम्ताएको असहज अवस्थामा सामाजिक रूपमा फैलन सक्ने द्वेष न्यूनीकरण गरी सद्भाव र शान्ति सुरक्षा कायम गर्न प्रशासनिक प्रयास जारी रहँदा राजनीतिक रूपबाट पनि यसलाई सामूहिक सन्देश दिनुपर्ने भएकाले छलफल आयोजना गरेका हौँ। यता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो दिइसकेको बताएका छन्। उनले विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। कहिले भ्रमण हुने र कहिलेका लागि दिएको भन्ने चाहिँ उनले खुलाएका छैनन्। पत्रकारहरूले हालै नेपालका अधिकारीले भारत भ्रमण गरेको र त्यो प्रधानमन्त्री बालेन शाहको भ्रमणको सन्दर्भमा रहेको भन्दै प्रश्न उठाएपछि उक्त प्रश्नको जवाफ भारतीय विदेश मन्त्रालयका प्रवक्ताले दिएका हुन्। उनका अनुसार प्रधानमन्त्री बालेन शाहका सल्लाहकार कुमार बेन भारत नगएको पाइएको छ। उनले भनेका छन्, नेपालका प्रधानमन्त्रीका सल्लाहकार भारत आएको बारे हामीलाई कुनै जानकारी छैन, तर यस विषयमा नेपालका मिडियामा विभिन्न समाचार सम्प्रेषण हुँदा भारतीय पक्ष पनि अन्यलमा देखिएको छ। त्यस्तै वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। गत शनिबार अस्पतालमा भएको तोडफोड र चिकित्सकमाथि कुटपिट तथा त्यसपछिको घटनामा प्रशासनले दुर्व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखको राजीनामा मागेका छन्। नारायणी अस्पतालमा कार्यरत चिकित्सक डाक्टर उदयनारायण सिंहका अनुसार अस्पतालका करिब 70 चिकित्सकमध्ये 40 जनाले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्तरञ्जन समक्ष राजीनामा बुझाइसकेका छन्। बाँकी चिकित्सकको हस्ताक्षर सङ्कलन भइसकेको र सबैले राजीनामा दिने समेत बताएका छन्। तर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा डाक्टरहरू जस्तो पढे लेखेको र विज्ञहरूले हडताल गरी नागरिकको स्वास्थ्य उपचार पाउने अधिकार कुण्ठित गरेको भन्दै सर्वत्र विरोध भएको छ। त्यस्तै प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अवसर उपलब्ध गराउन सकिने 5वटा सम्भावित मोडल प्रस्ताव पेश गरेका छन्। संसदीय सुनवाई समितिमा मंगलबार भइरहेको सुनवाईका क्रममा प्रस्तुतिकरण गर्दै वाग्लेले आउट अफ कन्ट्री ओभरसिज भोटिङका लागि अपनाउन सकिने 5वटा ढाँचा प्रस्तुत गरेका हुन्। निर्वाचन आयोगबाट उपन्यायाधिवक्ताको रूपमा अवकाश पाएका वाग्लेले विदेशमा रहेका नेपालीहरूलाई मतदानमा सहभागी गराउन कानुनी व्यवस्था आवश्यक रहेको पनि बताएका छन्। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिन नहुने बताएका छन्। सांसदहरू आफै पढे लेखेको र विज्ञ हुने भएकाले स्वकीय सचिव राख्नु परे आफ्नै तलब भत्ताबाट राख्न कुलमान घिसिङले आग्रह गरेका छन्। हिजो एक कार्यक्रममा बोल्दै कुलमान घिसिङले भनेका छन्, सांसदहरूलाई स्वकीय सचिव दिने निर्णय भएको छ, यो गलत छ। यदि सांसदलाई स्वकीय सचिव चाहिन्छ भने आफ्नै तलब भत्ताबाट राख्ने हो, जनताको करबाट राख्न पाइँदैन, कुलमान घिसिङले भनेका छन्। यता सहकारी पीडितले सुरु गरेको आन्दोलनमा पीडितहरूको समस्या बुझ्न सहकारी मन्त्री प्रतिभा रावल आफै पुगेकी छन्। लामो समयदेखि सहकारी क्षेत्रमा भएको बेथिति र विसङ्गति विरुद्ध आवाज उठाउँदै सहकारी मन्त्री बनेकी प्रतिभा रावलले पीडितहरूको बचत फिर्ता गर्ने काम भइरहेकाले संयमता अपनाउन आन्दोलनकारीहरूलाई आग्रह गरेकी छन्।
लामो समयदेखि राजनीतिक संरक्षण पाउँदा सहकारी ठगहरूले बर्मलुट मचाएका कारण सहकारी पीडितको पैसा फिर्ता गर्न समस्या भएको प्रतिभा रावलले बताएकी छन्। साथै आफू यसबारेमा जानकार रहेकाले ढिलो छिटो सबै सहकारी पीडितको पैसा फिर्ता गर्ने प्रतिबद्धता प्रतिभा रावलले व्यक्त गरेकी छन्। हाल पनि साना सहकारी पीडितहरूको बचत रकम फिर्ता भइरहेकाले संयमता अपनाउन प्रतिभा रावलले आग्रह गरेकी हुन्। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहबीच मनमुटाव रहेको भन्दै सम्प्रेषण भएको समाचारप्रति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आपत्ति जनाएका छन्। हरेक क्याबिनेट बैठकपछि प्रधानमन्त्री बालेन शाह र आफ्नो छुट्टै छलफल हुने गरेकाले प्रधानमन्त्रीसँग सुमधुर सम्बन्ध रहेको स्वर्णिम वाग्लेले बताएका छन्। मिडियामा आए जस्तो प्रधानमन्त्रीसँग मनमुटाव नरहेको समेत स्वर्णिम वाग्लेले स्पष्ट पारेका छन्। त्यस्तै सुनसरीमा भएको हिन्दू मुस्लिमको झडपमा सरकारलाई साथ र सहयोग गर्न ज्ञानेन्द्र शाहीले आम नेपाली समक्ष अपिल गरेका छन्। यस्तो समयमा सरकारको विरोध गर्ने र सरकारलाई खुल्याउने काम गर्नु वाञ्छनीय हुँदैन, ज्ञानेन्द्र शाहीले भनेका छन्। साथै एक धर्म मान्नेले अर्को धर्म मान्नेलाई सम्मान गर्ने समय भएकाले एक अर्काको धर्मका अनुयायीहरूलाई खिसीटिउरी गर्नु र होच्याउने गतिविधि नगर्न पनि ज्ञानेन्द्र शाहीले आग्रह गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद पुनः सर्वोच्च अदालत पुगेको छ। नियम विपरीत गगन थापालाई विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गरिएको र निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतले समेत मान्यता दिएकाले उक्त निर्णय चित्त नबुझेको भन्दै शेरबहादुर देउवा पक्ष पुनः सर्वोच्च अदालत पुगेको हो। केही दिन अगाडि शेरबहादुर देउवा स्वयंले गगन थापालाई मान्यता दिने गरी भएको विशेष महाधिवेशन काङ्ग्रेसको विधिविधान विपरीत रहेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्दै शेरबहादुर देउवा नेतृत्वकै पुरानो काङ्ग्रेसलाई बिउताउन माग गरेका थिए। सोही किसिमको अर्को निवेदन लिएर पुनः काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि सर्वोच्च अदालत पुगेका छन्। यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन भएको छ। पेट सम्बन्धी रोगबाट पीडित रहेका श्रेष्ठको उपचारका क्रममा जावलाखेल स्थित होलिस अस्पतालमा मंगलबार निधन भएको हो। श्रेष्ठलाई केही दिन अगाडि मात्र नेपाली काङ्ग्रेसका सभापति गगन थापाले वरिष्ठ नेताको जिम्मेवारी दिएका थिए। वरिष्ठ नेतामा मनोनयन भएको केही दिनमै उनको निधन भएको हो। काङ्ग्रेसका अनुसार श्रेष्ठको पार्थिव शरीर शुक्रबार बिहान 8 बजेदेखि 11 बजेसम्म श्रद्धाञ्जलीका लागि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा राखिनेछ। त्यसपछि शव यात्रासहित उनको पार्थिव शरीर पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गरिने काङ्ग्रेसले बताएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री सुदन गुरुङलाई उपसभापति बनाउने तयारी गरेको छ। पार्टीको पदाधिकारीमा समावेशिता नदेखिएको भन्दै वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले प्रस्ताव गरेपछि सभापति रवि लामिछाने सुदन गुरुङको नाममा सहमत भएका हुन्। चितवन महाधिवेशनले नयाँ नेतृत्व चयन गरे पनि पूर्णता नपाएको केन्द्रीय समितिलाई टुङ्गाउन रासोपाले बुधबार चामती स्थित केन्द्रीय कार्यालयमा बैठक बोलाएको छ। उक्त बैठकमा महाधिवेशन समीक्षा, कार्यविधि परिमार्जन र सभापतिको राजनीतिक प्रतिवेदनका साथै 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनयन गर्ने प्रमुख एजेन्डा रहेको छ। यता व्यवसायी शेखर गोल्छा धरौटीमा रिहा भएका छन्। मंगलबार जिल्ला अदालत काठमाडौँकी न्यायाधीश प्रतिमा कुमारी भट्टराई पोखरेलको इजलासले शेखर गोल्छालाई धरौटीमा छोड्न आदेश दिएको प्रवक्ता शिव खतिवड़ाले जानकारी दिएका छन्। खतिवड़ाका अनुसार गोल्छालाई बीमा सम्बन्धी कसुरमा 75 लाख र धितोपत्र सम्बन्धी कसुरमा 25 लाख रुपियाँ धरौटी निर्धारण गरिएको हो। 1 करोड ब्याङ्क ग्यारेन्टी राखी उनी छुटेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई गत वैशाख 10 गते नियन्त्रणमा लिएको थियो। त्यस्तै सुनसरी घटनालाई लिएर पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सद्भाव अपनाउन आग्रह गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै आपसी सद्भाव कायम गर्न सुमनाले आग्रह गरेकी हुन्। त्यस्तै सुनसरी घटनाकै विषयमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारको जबरजस्तीका कारण आन्दोलन चर्किँदै गएको बताएका छन्। सरकारले जबरजस्ती बल प्रयोग गर्न खोज्दा हिंसा भड्किएको आरोप समेत शङ्कर पोखरेलले लगाएका छन्। त्यस्तै सुनसरी घटनालाई लिएर चर्चित अभियन्ता दुर्गा प्रसाईले आपत्तिजनक टिप्पणी व्यक्त गरेका छन्। सरकारकै मिलोमतोमा घटना भएको र हिन्दूहरूलाई मार्ने काम भएको भन्दै दुर्गा प्रसाईले आपत्तिजनक अभिव्यक्ति दिएका हुन्। साथै उनले सरकारकै संरक्षणमा हिन्दूहरूमाथि आक्रमण बढ्दै गएको आरोप समेत लगाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुनसरी घटनालाई लिएर सरकार चुकेको बताएका छन्। सरकारले जिम्मेवारीपूर्ण कदम अगाडि नबढाउँदा हिंसात्मक गतिविधि बढेको समेत गगन थापाले आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो बनाउँदै सुनसरी घटनालाई लिएर सबै नेपालीहरू एकजुट हुनुपर्ने समेत बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले महाधिवक्ता नियुक्ति विवादबारे सर्वोच्च अदालतलाई जवाफ पठाएका छन्। सरकारको तर्फबाट प्रतिरक्षा गर्ने संवैधानिक दायित्व बोकेको पदाधिकारीलाई कार्य सम्पादनमा रोक लगाउँदा न्याय प्रशासन नै ठप्प हुने दाबीसहित प्रधानमन्त्री बालेन शाहले सर्वोच्च अदालतलाई जवाफ दिएका छन्। महाधिवक्ता नियुक्ति प्रकरण संवैधानिक नियुक्तिको कार्यकारी विशेष अधिकार रहेको दलिल समेत प्रधानमन्त्री बालेन शाहले पेश गरेका छन्। त्यस्तै नेकपा एमालेका युवा नेता एन महरमाथि जबरजस्ती करणीको मुद्दा नचल्ने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नेकपा एमालेका प्रमुख सचेतक एन महर विरुद्धको जबरजस्ती करणी सम्बन्धी मुद्दा चलाउन नसकिने जनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक दिलीप घिमिरेले महर विरुद्ध परेको जबरजस्ती करणीको जाहेरी सम्बन्धमा उपलब्ध तथ्य प्रमाण तथा अदालतका फैसलाका आधारमा उक्त मुद्दा पुनः जगाउन कानुनी आधार नरहेको निष्कर्षसहित गृह मन्त्रालयलाई जवाब पठाएको छ। गृह मन्त्रालयले असार 29 गते जिल्ला प्रहरी परिसर काठमाडौँलाई महर विरुद्ध मुद्दाबारे जवाफ मागेको थियो।